त्यसपछि ख्रीष्टले गरे जस्तै एकअर्कालाई सेवा गर्ने, नेपाली भाषीहरूको बिचमा एकअर्कालाई सेवा गर्ने र त्यसपछि ख्रीष्टको महान आज्ञा पालन गरेर त्यो नेपाली भाषीहरूले पनि ख्रीष्टको महान आज्ञा पालन गरेर उहाँ मिसन काम गर्ने। साँचो त यो विश्वासीहरूलाई दिएको छ। आज त्यो साँचो लिएर हामी संसारमा जाने र स्वर्गको राज्यको निम्ति ढोका खोलिदिने। आज प्रत्येक विश्वासीलाई जिम्मा दिएको छ यहाँनिर यो खण्ड अनुसार। अनि मण्डलीका गुणहरू के के हुन्? मण्डलीमा हामी बाइबलमा विभिन्न क्षेत्रमा हामी बाइबल हेर्दाखेरि मण्डली चाहिँ एउटा ख्रीष्टको शरीर हो भनेर एफिसीको 1:22-23 हामी पाउँदछौँ र मण्डली चाहिँ परमेश्वरको घराना हो भनेर हामी पाउँदछौँ। पहिलो तिमोथीको 3:15 परमेश्वरको मन्दिर हो भनेर एफिसी 2:19-22 पनि पाउँदछौँ। मण्डली ख्रीष्टको राज्य हो भनेर कलस्सी 1:13 पाउँदछौँ। मण्डली ख्रीष्टको दुलही हो भनेर दोस्रो कोरिन्थी 11:2 पनि पाउँदछौँ। यी सबै कुराहरूको गुणहरू मण्डलीको बारेमा, मण्डलीको विशेषताले के देखाउँछ भने चाहिँ परमेश्वरको आशिष त्यो मण्डलीलाई देखाउँदछ र त्यो मण्डलीको कर्तव्य के हो भनेर देखाउँदछ। आज यदि परमेश्वरका घराना हौँ भने हामी कसरी जिउनु पर्दछ, परमेश्वरका गुणहरू के के हुन्, परमेश्वरले दिनुभएको शिक्षाहरू के के हुन्, त्यो अनुसार एक भएर जिउनु पर्दछ। र हामी ख्रीष्टका शरीर हौँ भने हामी एउटै विश्वासमा हामी रहनुपर्छ कि पर्दैन भन्ने कुराहरू सिकाउँदछ। र यहाँनिर हामीहरू परमेश्वरका मन्दिर हौँ भने, हामीमा परमेश्वर वास गर्नुहुन्छ भने कुन परमेश्वर हामीमा वास गर्नुहुन्छ? त्यही त्रिएक परमेश्वर हामीसँग वास गर्नुहुन्छ भने हामी जहाँ छौँ त पनि हामी एक परमेश्वरका छोराछोरी हौँ कि होइनौँ भन्ने कुराहरू हामी बुझ्दछौँ। र यी मण्डलीका ख्रीष्टका राज्यहरू, त्यो ख्रीष्टका राज्यका प्रजाहरू हौँ भनेदेखि हामी सबैजना एउटा राजा येशूको अधीनमा रहने व्यक्ति हौँ कि होइनौँ भनेर पनि बुझाउँदछ। यदि मण्डली दुलही हो भने हामी सबै विश्वासीहरू एउटा दुलहाको अधीनमा रहने विश्वासीहरू हौँ कि होइनौँ भन्ने कुरा बुझाउँदछ। हामी संसारको कुनै पनि कुरामा हौँ, संसारको कुनै ठाउँमा पनि हौँ, हामी एक हौँ। हालेलुया। हामी क्रिस्चियनहरू हौँ, विश्वासीहरू हौँ। प्रभुले बसाल्नु भएको मण्डली यहाँनिर त्यो विश्वासमाथि बसालेको मण्डली हो। त्यो विश्वास जसले स्वीकार गर्दछ प्रभु येशू ख्रीष्ट तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर स्वीकार गर्ने विश्वासीहरूको माथि बसालिएको मण्डली येशू ख्रीष्टले खडा गर्नुभयो। अब त्यसो हो भने यो मण्डली कसको हो? नेपाली भाषी मण्डली कसको हो? कुनै व्यक्ति विशेषको होइन, कुनै एकजना व्यक्तिको होइन, एकजना व्यक्ति पास्टरको मण्डली होइन त्यो। यहाँनिर हाम्रो समाजमा, यो हाम्रो संसारमा कुनै पनि क्षेत्रमा डिनोमिनेसन बनाइन्छ, अनि त्यसपछि यो डिनोमिनेसनको मण्डली, यो डिनोमिनेसनको मण्डली, त्यो फलाना पास्टरको मण्डली, फलाना पास्टरको मण्डली, यहाँनिर विभिन्न कुराहरू सुनिन्छ। म भन्ने शब्द बाइबलमा कसको लागि प्रयोग गरेको छ? म भन्ने नाम कसको हो बाइबलमा? श्री पुरानो नियमदेखि हेर्दै जानु भने श्री म जो हुँ, म हुँ भन्ने मान्छे परमेश्वर मात्रै हुनुहुन्छ। हामी सबैजना कोही पनि म होइनौँ, आफ्नो होइनौँ। हामी परमेश्वरले सृष्टि गरेका मानिसहरू हौँ, हामी परमेश्वरका जातिहरू हौँ, परमेश्वरका हौँ आफै। हामी आफै आफैमा कोही होइनौँ, परमेश्वरका जातिहरू हौँ हामी। त्यो सृष्टिकर्ताका हामी सृष्टिहरू हौँ। अनि भनेपछि यहाँनिर भएका कुराहरू मेरो भन्ने कहाँबाट आउँदछ? अनि यहाँनिर मेरो भन्ने अधिकार, मेरो मण्डली भनेर कसले भनेको छ? यहाँनिर भनेको छ, यहाँनिर योनाको छोरा सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट आएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गर्ने, विश्वास गर्ने प्रेरणा कहाँबाट आउँछ? कुनै व्यक्ति विशेष आफ्नैबाट आउँदैन, परमेश्वरबाट, पवित्र आत्माको अगुवाईबाट त्यो आउँदछ। हालेलुया। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यो पवित्र आत्माको अगुवाईमा भएको छ। अनि त्यसपछिबाट म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्दछु। तिमीले गरेको विश्वासमाथि स्थापित गर्दछु। तिमी एउटा चट्टानको रूपमा गनिनेछौ। त्यो जुन चट्टान चाहिँ विश्वास, तिमीले जुन विश्वास गर्यौ, त्यो जुन कुरा घोषणा गर्यौ, तिम्रोबाट सुरुवात गर्दछु। र त्यो कसको मण्डली हो? प्रभु येशूले भन्नुभयो मेरो मण्डली भन्नुभयो। आज सारा संसारमा।
विश्वास गर्छ, मुक्तिदाता बनाउने ग्रहण गरेको छ, ती सारा मण्डली कसका हुन्? प्रभु येशू ख्रीष्टका मण्डली हुन्, प्रभु येशू ख्रीष्टका दुलहीहरू हुन्, प्रभु येशू ख्रीष्टका शरीरहरू हुन्। र हामी कसैलाई, पास्टरलाई, कुनै एल्डरलाई, अगुवालाई मेरो भन्ने मण्डली भनेर अधिकार कुनै विश्वासीमाथि जमाउने अधिकार छैन। पास्टरलाई, एल्डरहरूलाई गोठालाको रूपमा रेखदेख गर्ने जिम्मेवारी मात्रै दिएको छ प्रिय मित्र हो। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो मण्डली स्थापनाको सम्झना गर्दाखेरि यो मण्डली प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको हो भने, यदि यो विश्वासमाथि स्थापना गर्नुभएको हो भने यो मण्डली अगाडि बढ्दै जानेछ। र यो मण्डली उहाँले स्थापना गर्नुभएको र यो विश्वासमाथि खडा भएको मण्डली हो भने यस मण्डलीमाथि कुनै पनि नर्कका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। हालेलुया। आज तपाईँ र म जहाँ छौँ, जस्तो अवस्थामा सबैजना हामी यो विश्वासमा छौँ भनेदेखि हामीहरू एक भएका छौँ, उहाँको महिमा गर्दछौँ, उहाँको निम्ति जिउँदछौँ, उहाँले गर्नुभएको कामहरूलाई सम्झना गर्दछौँ, याद गर्दछौँ र उहाँकै महिमात्मा गर्दछौँ। र हाम्रो उद्देश्य उहाँलाई महिमा गर्नु र उहाँमै रमाउनु हो। आज तपाईँ र म यो मण्डली हामी साँच्ची नै हामीले विश्वास गर्छौँ येशू ख्रीष्टमाथि भने यो विश्वासले हामीलाई एकमा ल्याउँदछ, यो विश्वासले हामीलाई स्थिरतामा ल्याउँदछ, यो विश्वासले हामीलाई विजयी बनाउँदछ। भोलि कुनै पनि मृत्यु आए तापनि मण्डलीमा अहिले अस्ति अक्टोबर 20 तारिकको भएको त्यो घटना, एल्डरलाई रेटेर मारेको नेपालको घटना भए तापनि त्यो मण्डली निभ्ने छैन प्रिय मित्र। हालेलुया। प्रभुले जारी राख्नुहुनेछ, जारी राख्नुहुनेछ र सफल बनाउनुहुनेछ। हाम्रो विश्वास र हाम्रो यो मण्डली नेपाली स्पिकिङ कम्युनिटी चर्च स्थापना भएको छ भने के को आधारमा स्थापना भएको छ? कुनै व्यक्ति विशेषको स्थापनाको नाममा भएको छ भने त्यो टक्दैन, कुनै स्वार्थ कुनै कारणले भएको छ भने त्यो टिक्दैन। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, म मेरो आफ्नो मण्डली यो चट्टानमाथि स्थापना गर्नेछु र त्यसपछि त्यो माथि विजयी हुँदैन, उहाँले सुरक्षा गर्छु भन्नुभएको छ र त्यसलाई अगुवाई गर्छु भन्नुभएको छ, आशिष दिन्छु भन्नुभएको छ र त्यसपछि उहाँले अधिकार दिनुभएको छ। हामी सबैजना विश्वासी जनहरूले यो अपेक्षा गरौँ कि यस उहाँको प्रतिज्ञामा विश्वास गरौँ र भरोसा गरौँ र हामी स्थिर भएर जाउँ र उहाँले भन्नुभएको दिनुभएको साँचो लिएर हामीहरू संसारमा सुसमाचार सुनाउन जाउँ। हालेलुया। अनि त्यसपछि हामी विजयी हुनेछौँ, तर मृत्यु त्यसमाथि विजयी हुने छैन। हाम्रो यो मण्डली स्थापना भएदेखिका गरिरहेका प्रत्येक विश्वासीहरूले गरेका योगदानहरू परमेश्वरको राज्यमा, परमेश्वरको अगाडि खातामा हरेकको रेकर्ड भएको छ। हामीलाई यहाँनिर कुनै पास्टरले अथवा कसैले के भन्ला के देला भनेर हामी आशाको कुरा होइन, तर परमेश्वरको अगाडि म के गरेको छु, कसरी जिएको छु, कुन प्रकारले प्रभुको महिमाको लागि यी कुराहरू गरिरहेको छु भनेर सोच्नु महत्त्वपूर्ण कुरा हो। आज हामी संसारभरि रहेका नेपाली भाषी मण्डलीहरूलाई प्रार्थनामा याद गर्नेछौँ। ल्यान्सिङमा भएका मण्डलीहरूलाई, बढेका मण्डलीहरूलाई, अनि या ग्रान्ड हेभेनमा भएका मण्डलीहरूलाई, ग्रान्ड ऱ्यापिड्समा भएका, अमेरिकाभरि छरिएका नेपाली भाषी मण्डलीहरूको निम्ति प्रार्थना गर्नेछौँ। र संसारभरि छरिएका र अन्य भाषा बोलेर प्रभुको महिमा गर्ने मण्डलीहरूलाई, जुनसुकै भाषा बोलेर प्रभुको महिमा मण्डलीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी एक हौँ, हामी सिर्फ यहाँनिर भाषा मिल्ने भाषा मिलेर प्रभुको महिमा गर्न चाहन्छौँ। त्यो समुदायमा हामी बलियो भएर अगाडि बढ्न चाहन्छौँ ख्रीष्टको महिमाको निम्ति, र हामी एकअर्कामा सेवा गर्न चाहन्छौँ र हामी एकअर्का मिलेर हामी मिसनको काम गर्न चाहन्छौँ जो प्रभु येशू ख्रीष्टले दिनुभएको छ। प्रिय मित्रहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी यही विषय लिएर, यही सोच राखेर हामी प्रार्थना गरौँ कि हामीहरू सब ख्रीष्टका विश्वासीहरू हौँ, हामीहरू सब उहाँका चेलाहरू हौँ। यदि हामी येशूलाई मेरो मुक्तिदाता प्रभु भनेर विश्वास गर्दछौँ भने हामी सबैजना एक हौँ, एउटै राज्यका हौँ, एउटै शरीरका हौँ र हामीहरू माथि मृत्यु विजयी हुने छैन, तर ख्रीष्टले हामीलाई विजय दिनुभएको छ। हरेक दुःख कष्ट भए तापनि, मृत्युको घाँटीबाट जानु परे तापनि, मृत्यु हाम्रो अगाडि आए तापनि हामीहरू त्यसमा जानेछौँ।
आज जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गर्नुभएको छैन, ग्रहण गरिसक्नु भएको छैन, तपाईँलाई यो प्रश्न छ। अझै येशू सोध्नुहुन्छ, म तिम्रो निम्ति को हुँ? म तिम्रो निम्ति को हुँ भनेर अरूले भन्दछन्, अथवा तिमीले मलाई के भनेर बोलाउन चाहन्छौ? यो प्रश्न प्रत्येक व्यक्तिलाई सधैँ आलो छ, ताजा छ। मानिसको पुत्र अथवा प्रभु येशू ख्रीष्टलाई तपाईँ को भनेर बुझ्न चाहनुहुन्छ? पवित्र आत्माको अगुवाईद्वारा तपाईँको वरिपरि, तपाईँको अगाडि कुनै न कुनै अवस्थाबाट पवित्र आत्माको अगुवाईले येशू ख्रीष्टको बारेमा तपाईँले सुनेकै छ, येशू ख्रीष्टको बारेमा सुनाएकै छ, बताएकै छ, तर तपाईँ येशू ख्रीष्टलाई को भनेर चिन्न चाहनुहुन्छ, को भनेर बुझ्न चाहनुहुन्छ? धेरैले भने यहाँ एलिया भने, त्यसले भने गुरु भने, अगमवक्ता भने, हरेक भने। अनि तपाईँले अरूले सुनेर, तपाईँ अरूको बारेमा सुनेर तपाईँ भन्नुहुन्छ होला, तपाईँ एउटा क्रिस्चियनको धर्मगुरु रे अथवा के हो रे, के हो रे भनेर भन्नुहुन्छ होला। तर व्यक्तिगत रूपमा येशू ख्रीष्ट सोध्न चाहनुहुन्छ कि म तिम्रो निम्ति म को हुँ? प्रत्येकजनालाई येशू ख्रीष्ट सोध्न चाहनुहुन्छ, म तिम्रो निम्ति को हुँ? हामी इमान्दारीसित भन्न सक्छौँ, जसले येशू ख्रीष्टलाई भन्न सक्छौँ तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ भनेर भन्दछौँ भने उहाँले हामीमाथि मण्डली स्थापना गर्नुभएको छ र उहाँले हामीमाथि कुनै प्रकारको दुष्टको विजय हुन दिनुहुन्न, नर्क हामीमाथि विजय हुन दिनुहुन्न, तर हामी सधैँ विजय, विजय, ख्रीष्टमा विजयी भएर जिउनेछौँ। उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञामा विश्वास राखौँ र उहाँलाई ग्रहण गरौँ र मुक्तिदाता प्रभु भनेर स्वीकार गरौँ। र जसले स्वीकार गरेका छौँ हामी सबै विश्वासीहरू एक हौँ र यो मण्डली यदि त्यसमा स्थापना भएको मण्डली हो भने यो मण्डली भत्किँदैन, टुट्दैन अनि स्थिर भएर अगाडि नै बढिरहनेछ। प्रभुले हामी प्रत्येकजनालाई आशिष दिनुहुन्छ। प्रभु धन्यवाद दिँदछौँ, तपाईँको महिमा गर्दछौँ। आज यस समय यो दिनमा तपाईँको कामको, यो मण्डलीलाई दिनुभएको, विश्वासीलाई दिनुभएको अनुभवका कुराहरू, तपाईँले हामीलाई गर्नुभएका आश्चर्य कामहरू, देखाउनुभएका दयाहरू, करुणाहरूको याद गरेर तपाईँको महिमा गर्न आएका छौँ। अनि सुरुदेखि जसरी यो सुरुवात गर्नलाई धेरै कष्ट थियो, गाह्रो थियो, अनि सुरु भएर पनि धेरै प्रकारका उतार चढावहरू आएका थिए प्रभु, तर तपाईँ साथमा रहनुभयो, हामीलाई सिकाउँदै जानुभयो, बढाउँदै जानुभयो र तपाईँले एउटा मण्डलीको रूपमा निर्माण गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यी प्रत्येकजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो तपाईँले सिकाउनु भएको छ, तपाईँले बुझाइदिनुहोस्। प्रभु जुन यो मण्डलीलाई दिनुभएको दर्शन छ, यो मण्डलीलाई दिनुभएको सपना, भविष्यमा गर्ने योजनाका सपनाहरू दिनुभएको छ, त्यो पुरा तपाईँ आफै नै गर्नुहोस्। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, आज जसले तपाईँलाई मुक्तिदाता भनी ग्रहण गर्न सक्नुभएको छैन, उहाँलाई त्यो तपाईँले गर्नुभएको प्रश्न टटकाडो रूपमा, सिधै रूपमा तपाईँले सोध्नुभएको छ, पवित्र आत्माको द्वारा तपाईँले उहाँलाई बुझाउनुहोस् र उहाँहरूलाई पनि तयारी गर्नुहोस्। प्रभु बाँकी सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट पवित्र नाममा, आमेन।